लास देख्नुभयो?
देखेको बाबु, देखेको।
लास देख्नुभयो नि? बाध्यताले विदेश जानुभएको थियो?
बाध्यताले गयो।
बाध्यताले विदेश।
दिदी हौ भोलि पर्सि भेटौँ है भन्नुभयो कि।
उहाँको मम्मी विदेश गयो अहिले भर्खरै,
उहाँ डेट हुनुभएको त अब 14-15 दिन भयो, लास आएको चाहिँ हप्ता 10 दिन भयो।
लास आएको
उहाँ छोरीको सोनी लिम्बू हो, उता मनिष लिम्बू।
यता छोराको। उहाँको मम्मी विदेश के बुबा फर्काउनुको लागि कि या सँगै कमाउनुको लागि विदेश गएको थियो?
बुवा फर्काउनैको लागि जानुभएको, अब नानीहरूको बुवालाई फर्काउनु जानुभएको, आफै अब बाकसमा फर्केर आउनुभयो। त्यसमा साह्रै दुःख लाग्छ।
गाउँ घर सम्झिएर रुन्छु म त मुगलानमा, आँसुले भिजेका परेली धुन्छु म त मुगलानमा। श्रीमान विदेशबाट घर नफर्किएपछि श्रीमानलाई घर फर्काउँछु भन्दै विदेश हिँडेकी श्रीमतीको 8 वर्षपछि विदेशबाट लास मात्रै फर्किन्छ। दर्शकवृन्द, सायद हामी नेपालीको भाग्यमा नै दुःख लेखेको होला। जन्मेदेखि नै हामी प्रत्येक नेपालीले ऋण नै ऋण बोकेका हुन्छौँ। रहरले होइन, बाध्यताले आफ्नो ती साना साना लालाबाला अनि फुल जस्तै फक्रिँदै गरेका छोराछोरीलाई छोडेर साहुसँग जग्गा धितोमा राखेर फेरि झन ऋणको भारी बोकेर विदेशिनु परेको छ। गरिबीको चपेटा अनि साहुको ऋण तिर्न घरभरिको आँसु, मनभरिको वेदना बोक्दै घरबाट झोला बोकेर बिदाईको हात हलाउँदै जब यात्रा सुरु हुन्छ तब दलालबाट ठगिनुपर्ने, बल्ल तल्ल विदेश पुग्यो अनि कम्पनीबाट नै ठगिनुपर्ने, यो कस्तो बाध्यता, कस्तो विडम्बना, चोटमाथि झन चोट सहनुपर्ने। 12-14 घन्टासम्म काम गर्यो, त्यो तातो 40-45 डिग्रीको घाममा रगत पसिना बगाएर काम गर्यो, तर पनि जस छैन। काम गर्ने ठाउँमा सुपरभाइजरको एकातिर कचकच, गाउँमा छिटो पैसा फिर्ता दे भन्दै साहुको कचकच, पिरै पिरमा बाँच्नुपर्ने परदेशीको जिन्दगी। बल्ल तल्ल महिना मर्यो, उता कम्पनीले छिटो सेलरी दिनु त कता हो कता, झन ढिलो गरिदिन्छ, उल्टै सेलरी नै काटेर आधी मात्रै दिन्छ। त्यो सात समुद्र पारी बिरानो मुलुकमा काम गर्दा गर्दै थाकेर एकैछिन निदाउन खोज्दा सदाको लागि निदाइसकेकी हुन्छिन्। त्यो लास परदेशमा व्यापारिसे कुकुर झैँ बिजोक अवस्थामा लडेको हुन्छ। त्यो बिरानो मुलुकमा आफन्त छन् न त साथीभाइ। बल्ल तल्ल त्यहाँको प्रहरी आउँछन् अनि सार्जमिन गरेर त्यो लास बाकसभित्र राखेर नेपाल पठाइन्छ। त्यो दुःखद खबर सुनेर सबै आफन्त साथीभाइ गाउँलेहरू भेला हुन्छन्, तर विडम्बना, सँगै जिउने सँगै मर्ने कसम खाएका आफ्नो श्रीमान श्रीमतीको लागि अन्तिम दाह संस्कार गर्न, अन्तिम दागबत्ती दिन पनि श्रीमानले पाउँदैनन्। विदेशमा रहेको श्रीमानले कम्पनीबाट छुट्टी पनि पाउँदैनन्। बास यो रङ्गीन दुनियाँबाट बिदा लिएकी श्रीमतीलाई सम्झेर उतै परदेशमा काम गर्दै धरधरी रुँदै बस्नु परेको छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनुहोला।
महेन्द्र बस्नेतज्यूलाई म बोलाउँछु र यो यहाँ चाहिँ 2,60,000 पैसा छ होइन, र 2,60,000 पैसा चाहिँ म तेह्रथुम मलेसियाको जेस मञ्चका हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँले नै सबै कुराहरू खुलाउनेछ होइन।
ल तपाईँहरूको उज्जवल भविष्य तेह्रथुम मलेसिया सम्पर्क मञ्चले दिएको हो होइन। तपाईँहरूको उज्जवल भविष्य रहोस्। यो पैसाले भोलि हामी तेह्रथुम मलेसिया सम्पर्क मञ्चलाई पनि एउटा चाहिँ सम्झिने ऊ होस्। ल
सबैजना धन्यवाद।
सहयोगी मनहरूलाई धन्यवाद, हामीलाई दुःख परेको समयमा साथ दिनुभएकोमा। कसैले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ।
दर्शकबिन, आमा कमाउनु गएका विदेशमा लास मात्रै आएपछि यी दुई बच्चा बिजोग भएको छ, जहाँ चाहिँ आफ्नो बुवा पनि विदेशमै छन्। थाहा छैन बच्चाहरूको के हालत छ। हेर्नुहोस् त, घरै बन्द गरेर चाबी लगाएर जाने अवस्था भएको छ। आखिर यी दाजु बहिनी कहाँ जान्छन् त अब यो घर बन्द गरेर? दर्शकबिन, अति दुःख लाग्दो छ यो, एकदम सक्दो सेयर गर्नुहोला। यी दाजु बहिनी आफ्नो घरको चाबी लगाएर, चाबी जिम्मा दिएर कहाँ जाँदैछन् त? दर्शकबिन, यो अवस्थामा यी तेह्रथुमका एउटा चारघारे भन्ने गाउँमा यो घटना घटेको थियो। त्यस कारणले एकदम दुःखलाग्दो भिडियो छ, अन्तिमसम्म।
अब तिमीहरूको मम्मी विदेश बाध्यताले जानुभयो परिस्थितिले गर्दा होइन। अब उतैदेखि अब लास मात्रै आइपुग्यो। अब उतै अब तिमीहरूको छ्यामा र सानबाउ हुनुहुन्छ। अब छ्यामा र सानबाउलाई नै अब सानबाउलाई र छ्यामालाई नै आमा बाउ जस्तै मानेर उतै बस्नु राम्ररी, यता गर्न सक्दैनौ।
उतै राम्ररी अब राम्ररी गरी खानु, राम्ररी अब हुर्केर पछि अब ठुलो भएर पछि अलिक ठुलो भएर भेटौँला।
हुन्छ दाजु, अब हामी जान्छौँ, अब पछि ठुलो भएर भेट्छौँ।
ल ल, अब तपाईँ नै हो अब सानो बाउ उनीहरूको, अब नानीहरू अब छोरी छोरा जस्तै गरेर राख्नु, नानीहरूलाई राम्ररी पढाउनु।
ल ल सर,
हुन्छ, मेरो छोराछोरी जस्तै राखिरहेको छु मेरो नानीहरूलाई।
ल लिएर जानु।
जाउँ बाबा ल।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी तेह्रथुमको लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 मा आएको छु, जहाँ चाहिँ टिना सेन्हाङ विदेश जान्छ। बालकको श्रीमान विदेश जान्छ र विदेश गएपछि उहाँको श्रीमान नेपाल फर्किँदैन। नफर्किसकेपछि यी नाबालिकाको मम्मी टिना सेन्हाङ पनि बुबालाई फर्काउँछु भनेर केही रकम कमाउँछु र मेरा छोराछोरीलाई राम्रोसँग शिक्षा र दीक्षा दिन्छु भनेर मलेसिया जान्छ। मलेसिया गएपछि आमा बुबाको भेट हुन्छ। लामो समय मलेसियामा बस्छ, जहाँ 8 वर्षसम्म सायद उहाँहरूको छोराछोरी साना थियो होला, ती बुबालाई चाहिँ म लिएर आउँछु भनेर मलेसिया गएका टिना सेन्हाङ 8 वर्ष बित्दा पनि नेपाल आएन। लास्टमा 8 वर्षपछि उहाँको लास बाकसमा मात्रै आयो। उहाँहरूभन्दा पनि उहाँको सानो बाउ पनि यहाँ जोडिनु भएको छ। उहाँको मम्मीको, हजुरको नाम?
नमस्ते, मेरो राजकुमार खापुङ हो।
उहाँको मम्मी विदेश गयो, अहिले
उहाँ डेड हुनुभएको त अब 14-15 दिन भयो, अनि यहाँ लास आएको चाहिँ हप्ता 10 दिन भयो।
लास आएको चाहिँ उहाँको मम्मी चाहिँ विदेश जाँदाखेरि उहाँ कति वर्षको थिए?
छोरा चाहिँ लगभग 7 वर्षको थियो होला, छोरी 5 वर्षको।
सानै उमेरमा चाहिँ उहाँको मम्मी विदेश के बुबा फर्काउनुको लागि कि या सँगै कमाउनुको लागि विदेश गएको थियो?
बुवा फर्काउनैको लागि जानुभएको, साह्रै दुःख लाग्छ। अब नानीहरूको बुवालाई फर्काउनु जानुभएको, आफै अब बाकसमा फर्केर आउनुभयो, त्यसमा साह्रै दुःख लाग्छ।
दुःख लाग्छ।
हजुर,
घरमा यो घरमा केही छैन, काहीँ छैन,
केही छैन। अब नानीहरू यो घरमा अब बस्ने आधारै भएन, अब को छ र, कोही छैन।
को छ?
अब त्यही भएर मसँगै नानीहरूलाई राखेको छु, लिएर जान्छु, मै पढाउँछु, मै अब राख्छु, हुर्काउँछु।
तपाईँको मम्मी अथवा बुबा विदेश जाँदा कत्रो हुनुहुन्थ्यो?
बुबा जाँदा म 1.5 वर्षको थिएँ, आमा जाँदा 7-8 वर्षको थिएँ।
हेर्नु त कस्तो बिजोग। अब छोरी कति वर्ष थियो बुबा जाँदाखेरि?
बुवा जाँदा म त्यस्तै 6 महिनाको थिएँ होला, अनि आमा जाँदाखेरि त्यस्तै 5-6 वर्षको थिएँ।
दर्शकबिन, कहाली लाग्दो छ, एकदम कहाली लाग्दो छ। जहाँ चाहिँ बुबा जान्छ विदेश र फर्काउँछु भनेर आमा जान्छ, आमा पनि फर्किँदैन, बुबा पनि विदेशै छ।
विदेशै हुनुहुन्छ।
छोरा र छोरीको त बिजोग हो नि त।
हजुर। र
के गर्नुहुन्छ यो घरमा त चाबी लाएर जाँदै हुनुहुन्छ, अब कहाँ जाँदै हुनुहुन्छ तपाईँलाई थाहा छ?
हजुर, सानो बुबाकोमा।
कस्तो भन अलिक दुःख दुःख दुःखै लागेर
दुःख याद छ मम्मी विदेश गएको याद छ तपाईँलाई?
हल्का हल्का मात्रै, अलिक याद छैन, पुरै याद छैन, थोरै थोरै अलिअलि।
अलि
यादै छैन है। कति वर्ष भयो त मम्मी गएको विदेश?
8 वर्ष भयो।
तर अहिले अस्ति त देख्नुभयो नि, उहाँको लास देख्नुभयो नि बाकसमा आएको,
देख्यौँ।
त्यतिखेर कस्तो लाग्यो तपाईँलाई?
खै कस्तो भन, अलिक कस्तो नराम्रै लाग्यो, दुःख लाग्यो।
तपाईँलाई त मम्मीको याद थियो होला, अलिअलि थाहा थियो।
अलिअलि थाहा थियो।
अनि जाँदाखेरि थाहा थियो तपाईँको मम्मी विदेश जाँदा,
जाँदा चाहिँ थाहा थियो, तर त्यति चाहिँ थाहा चाहिँ भएन।
तर आउँदाखेरि बाकसमा आउँदाखेरि कस्तो लाग्यो तपाईँको मनहरू? अब सबै साराको मम्मी हुन्छ, साराको बुवा हुन्छ होइन, अब त भर्खर बुझ्दै हुनुहुन्छ थोरै थोरै, अब त बुझ्ने हुनुभयो नि।
हजुर,
बाउ आमा भएको जस्तो त कहीँ कदापि पनि हुँदैन, तपाईँलाई थाहा छ।
हुँदैन।
अनि कस्तो लाग्यो त तपाईँको मम्मी बाकसमा आयो, बुवा चाहिँ विदेशमा छ, तपाईँले मनमा कस्तो लाग्यो, भविष्य के हुन्छ भने तपाईँले थोरै सोच्नु भएको छ? अब त
नराम्रो लाग्यो, भविष्यको अलिकति डर त लाग्यो, तर अब सानो सानो आमाहरू हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, अब भविष्य बिस्तारै बनाउँदै जाने।
ठिकै छ, सानो बाबुसित कुरा गर्छु। यी छोरी छोराहरू होइन, तपाईँको छोराछोरी जस्तै पाल्नु होला भन्ने हाम्रो शुभकामना छ।
हजुर। होइन, म त अब मेरो छोराछोरी नै जस्तै हुर्काउँदैछु, बढाउँदैछु। अब उनीहरूको भविष्यको चिन्ता छ, अब पढ्दैछन्। अब अहिले त सानै क्लास छ र अलिकति अब गर्दैछौँ, तर अब ठुलो क्लास गएपछि उनीहरूको भविष्य कस्तो हुने होला र अलिकति चिन्ता चाहिँ लागिरहेछ।
चिन्ता लागिरहेछ।
हजुर।
तपाईँको आफ्नै छोराछोरी चाहिँ कतिजना छन्?
मेरो छोरा एउटा छ।
एउटा छ।
हजुर
अब दुईवटा छोरा भयो, एउटा छोरी भयो, यो चाबी लाग्दैछ होइन।
हजुर हजुर
यही सहयोग ल्याएका छौँ, तेह्रथुम मलेसिया सम्पर्क मञ्च सहयोग आएको छ होइन।
हजुर
यी नानीहरूको लागि 5 वर्षको लागि चाहिँ 1,30,000 भन्ने खालको कुरा छ।
हजुर।
अब यहाँ एकछिनमा खुल्नेछ। उहाँलाई 1,30,000, उहाँलाई 1,30,000 होइन। उहाँको पढाइको लागि होइन, उहाँको सुनौलो भविष्यको लागि चाहिँ थोरै पैसा होइन। तपाईँहरूले पनि दर्शक पनि सहयोग गर्नु सक्नेछ मन भए होइन। उहाँहरूको त बुबा गयो सुरुमा विदेश अघि भनिसके र बुबा गयो सानै थिए र मम्मी फर्काउँछु भनेर गयो, फर्केन, बाकसमा लास मात्रै आयो। कति दुःख छ। मलेसियाका हाम्रो उपाध्यक्ष हाम्रो महेन्द्र बस्नेतज्यूलाई म बोलाउँछु र यो पैसा तपाईँलाई मैले दिएँ होइन। विशेष गरी हाम्रो अटल सेना अभियन्ताज्यू हुनुहुन्छ, उहाँले सम्पर्क गरेर यो पैसा जस मिडिया ग्रुपले दिएको थियो र तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद तपाईँहरू यहाँसम्म आएर हाम्रो पीडित समक्ष आएर केही कुराहरू राख्ने र मिडियामा उजागर गर्ने यो एउटा अवसर दिनुभयो। म तेह्रथुम मलेसिया सम्पर्क मञ्चको तर्फबाट पनि फेरि पनि नमस्कार भन्न चाहन्छु। विशेषतः तेह्रथुम मलेसिया सम्पर्क मञ्च यस्तो संस्था हो जसले गरिब र पीडामा परेकाहरूलाई सहयोग गर्दै विगत लामो समयदेखि पीडामा परेकाहरूलाई सहयोग गर्दै आएको छ। यस्तै गरी अहिलेसम्ममा लगभग लगभग 30-32 लाख चाहिँ पीडितहरूलाई सहयोग गरिसकेको अवस्था छ र यसै वर्ष पनि 12 लाखको हाराहारीमा सहयोग गरिसकेको छ।
ल, बधाई छ र धन्यवाद छ तपाईँलाई। पीडितहरूको आँसु पुछ्नु तपाईँ ठाउँ ठाउँमा र गाउँ गाउँमा पुग्नु हुँदो रहेछ होइन। र यस मार्फत चाहिँ हामीले मिडियालाई पनि फोकस गरेर तपाईँ यस ठाउँमा आउनुभयो होइन।
हजुर, विशेषतः अब तेह्रथुम मलेसिया सम्पर्क मञ्चले पीडितलाई सहयोग गर्दै आएको छ र सहयोग गर्नुपर्छ भन्ने एउटा भावना उहाँ हुँदाखेरि के अरे मलेसियामा रहँदाखेरि रहने दाजुभाइ दिदीबहिनीहरू विभिन्न पेसामा विभिन्न रोजगारीमा जानुभएको छ, उहाँहरूले सहयोग उठाउनुहुन्छ र यसरी नै पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ। यसचोटि हाम्रो टिना सेनेहाङ थाम्देनज्यू उहाँ मलेसियामा स्वर्गारोहण हुनुभयो। उहाँ मृत्यु भइसकेपछि उहाँ इलिगल हुनुहुन्थ्यो। यसको लागि धेरै के अरे समस्याहरू आए यहाँ पठाउनको लागि। यसको लागि सबै साथ सहयोग गर्नुहुने विशेष गरी अटल सेनेहाङ लिम्बूज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट तेह्रथुम मलेसिया सम्पर्क मञ्चको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
त थोरै मैले कुरा गर्न चाहेँ, उहाँहरूको मम्मी होइन विगत 8 वर्षदेखि चाहिँ बुबा फर्काउँछु भनेर मलेसिया गएको होइन, तर उहाँको उहीँ मृत्यु हुनुभयो होइन। त्यो लास चाहिँ नेपालमा कसरी ल्याउनु एउटा हामीले सफल भयौँ? त्यो लास ल्याउनुको लागि त निकै प्रोसेस पनि चाल्नुपर्छ, त्यो कारणले कसरी प्रोसेस चालिएको थियो लास ल्याउनुको लागि?
विशेष गरी यसको लागि धेरै समस्याहरू थिए, जस्तो उहाँ इलिगल हुनुहुन्थ्यो। इलिगल मान्छेलाई के अरे निकै समस्याहरू हुन्छ फर्काउनको लागि। नेपाल एम्बेसीमा गएर विभिन्न सङ्घ संस्था लगायत तेह्रथुम मलेसिया सम्पर्क मञ्च साथै अन्य सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि हाम्रो दाजुभाइहरू त्यहाँ गएर यस्तो यस्तो समस्या छ है भनिसकेपछि उहाँलाई फर्काउन सफलै हुनुभयो। त्यस त्यहाँ धेरै समस्याहरू त थिए, तर समस्या भइकन नै सङ्गठनात्मक रूपमा चाहिँ त्यहाँ गइसकेपछि यस्तो यस्तो समस्याहरूलाई चाहिँ कसरी हुन्छ भनेर त्यहाँको गभर्मेन्ट त्यहाँको चाहिँ हाम्रो चाहिँ नेपाली राजदूतावासले सहयोग गर्यो।
तपाईँ पनि मलेसियामा हुनुहुन्थ्यो?
म यहाँभन्दा 8-9 महिना अगाडि भयो म यहाँ आएको।
मलेसियामा, र त्यहाँनिर अब मम्मीको मृत्यु भयो होइन, बुवा पनि परै हुनुहुन्छ।
हजुर।
वास्तवमै यो त अलिक एकदम दुःखद खबर हो। वास्तविक तपाईँ पनि पर हुनुहुन्थ्यो मलेसियामा होइन, के को कारण अथवा कसरी भयो त त्यस्तो यस्तो खालको अपरचोट घटना?
अनि यस्ता घटनाहरू धेरै घट्छन्। यहाँभन्दा अगाडि पनि हामीले यहीँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 का एकजना गुरुङ उहाँ पनि त्यहीँ मृत्यु हुनुभएको थियो। साथै लालीगुराँस नगरपालिका यहाँ लसुने बजारका समीर राई पनि उहाँ मृत्यु हुनुभएको थियो। हामीले यसरी नै सहयोग अभियान उहाँलाई चलाएका थियौँ। तर विशेष गरी उहाँ चाहिँ हार्ट अट्याक, उहाँ टिना सेनेहाङ लिम्बू पनि हार्ट अट्याकबाटै मृत्यु भएको भनिएको छ। उहाँ विशेष गरी उहाँको मौसम त्यस्तो हो कि के हो, धेरै मान्छेहरू चाहिँ उहाँ हार्ट अट्याक भएर राति सुतेको अवस्थामा मृत्यु हुने गरेको छ विशेष गरी यस्तो।
तर अलिकति मैले हुन त होइन, यस्तो खालको भन्ने त मेरो मन थिएन, तर पनि यहाँनिर भन्नै पर्ने पर्दाखेरि थोरै खोल्नु पर्दाखेरि बच्चाहरूले अलिकति गुनासो पोखे जस्तो देख्छु, छोराहरूले होइन छोरीले अब त बुझ्नै भयो नि त, पहिला बुझ्दैन थिएँ तर बुझेँ होइन। तर म उहाँको सानो बाबुसँगै कुरा गर्न चाहन्छु। आखिरी पहिला सुरुमा विदेश गयो बुबा होइन, आमा नै जानुपर्ने के थियो,
अब बुवा नआएपछि मम्मीले बुवालाई फर्काउँछु भनेर जानुभएको र नानीहरूको भविष्य केही पढाउँछु हुर्काउँछु उनीहरूलाई अब केही बनाउँछु भनेर जानुभएको।
तर उतै नै
उता नै अब मृत्यु हुनुभयो, उतै खस्नुभयो।
बुबा कति भयो गएको?
बुवा त 14-15 वर्ष भयो होला। 14 वर्ष।
दर्शकबिन यहाँनिर चाहिँ सरासर हेर्दाखेरि यहाँनिर चाहिँ कहीँ पनि हामी नअड्किकनखेरि बोल्नु पर्दाखेरि बोल्नै पर्ने अवस्था आउँछ। जस्तै 15 वर्ष भयो उहाँको बुबा जानुभएको भनेपछि बुबाको यहाँ अलिकति बोल्नै पर्ने हुन्छ, मिडिया हो होइन, बोल्नै पर्ने अवस्था आउँछ। उहाँहरूको बुबाले छोराछोरीको जिन्दगीमा त अन्धकार लागेको जस्तै देखिन्छ। गर्नु नपर्थ्यो त्यसरी, आमालाई नै विदेश आउनु बाध्य बनाउनु नपर्थ्यो, उहाँले बनाउनु भयो, त्यसरी विदेश जाने बाध्य बनाउनु भयो र त्यतै 8 वर्षकोमा त्यतै उहाँको मृत्यु नै भयो। अझै बुबा आएन, ती लास सँगसँगै आउनु पर्ने त्यो पनि आएन, अझै आएन भनेपछि उहाँहरूको जिन्दगीमा अब के हुन्छ त, के हुन्छ त उहाँहरूको जिन्दगीमा?
आफै हाम्रो सासु ससुरा हो, यो तलतिर मात्रै देखेको बाबु,
लास देख्नुभयो, लास देख्नुभयो नि, बाध्यताले विदेश जानुभएको थियो, बाध्यताले विदेश।
देखेको। बाध्यताले गयो। दिदी हौ भोलि पर्सि भेटौँ है भन्नुभयो कि कति हुन त अब हामी तल्लो घर माथिल्लो कि साह्रै चित्त दुख्छ नानी, के उसको बिच अब कस्तो थियो कि त्यो साह्रो साह्रो दुःख लाग्छ, दुःख लाग्छ।
साह्रै दुःख लाग्छ है, मान्छेको बाध्यता हो, बाध्यता नै भएको रहेछ नि त, बुझ्यो त कुरा।
बाध्यता हो, म त होइन होइन बाध्यता बाबुरा। ए
अब यी नातिहरूको त भविष्य
मेरो भतिजो छोरी छोरा छोरी हो भनेर दुःख लाग्छ नि।
ए
अब हामी जेठानी देउरानी के एउटै मिलेर बसेको कति दुःख लाग्छ। मैले त्यस्तो भन्नु गर्नु होइन नानी, म साह्रै दुःख लाग्छ। अहिले हाम्रो भोलि भए यहीँ छौँ होइन जस्तो लाग्छ। अब उसको जिउ कता छ, मन कता छ, दुःख लाग्छ नानी, के गर्नु बेचारा। ए हेर्नु त, ए यस्तो बुबा मम्मी पहिले गयो यो घरको, अनि बुबा पछाडि जानुभयो। मेरो सासू ससुरा हो यो छोरी भतिजो भतिजी। अनि कस्तो हाम्रो मुटु के हुन्छ भन्ने जस्तो लाग्छ। तपाईँहरूले अब देखाउनु राम्रो छ नानी। ए कान्छी कि कान्छी हो, कान्छी हो, उहाँको छुली होला।
ठिकै छ,
म भएको कुरा गर्छु।
ठिकै छ मम्मी, हामी तपाईँको सबै दुःखमा हामी साथ दिनेछौँ र विशेष गरी अब उहाँहरूको भविष्य हेर्नुपर्ने हुन्छ होइन, त्यस कारणले हाम्रो उपाध्यक्षज्यू अगाडि आउनुहोला।
अलिकति जानकारी गराउन चाहेँ, तेह्रथुम मलेसिया सम्पर्क मञ्चले चाहिँ सहयोग अभियान चलाएको थियो। विशेष गरी अटल सेन्याङ लिम्बूको विशेष पहलमा यो अभियान सञ्चालन भएको थियो र यसमा 2,65,165 पैसा उठेको र त्यो पैसा मध्येबाट केही खर्च भएको 5,165 खर्च भएको र 2,60,000 अहिले हामीसँग छ।
पैसा
यो उक्त पैसा चाहिँ हामी पीडित हाम्रा भाइ बहिनी
को नाम, दुवैको नाममा।
सोनी थाम्देन र मनिष थाम्देनको नाममा 1,30,000 1,30,000 उनीहरूको मुद्दतीमा हामी अहिले राखिदिँदैछौँ र यो पैसा चाहिँ अहिले नै हामी हस्तान्तरण गर्छौँ।
र दोस्रो कुरा, तपाईँले अटो भाडा तपाईँ आफैले दिनुभयो, यो पैसामा काट्नु भएन होइन?
होइन, यसमा मैले काटिनँ किनभने उहाँबाट जति आएको थियो त्यो पैसालाई हामी उहाँलाई दिन्छौँ र यहाँ लागेको खर्च मैले आफै बेहोर्छु भनेर चाहिँ मैले घोषणा गरिसकेको छु होइन।
ल महेन्द्र बस्नेत, धेरै धेरै धन्यवाद तपाईँले होइन।
नानीको नाममा 1,30,000, सोनी थाम्देनको नाममा 1,30,000 र मनिष थाम्देनको नाममा 1,30,000 हामीले मुद्दती गर्दैछौँ।
कति वर्षको लागि ल हस्तान्तरण गर्नुहोस् यी बच्चाहरूलाई।
यो 5 वर्षको लागि हुन्छ। ल, यो उक्त पैसा चाहिँ हामीले तपाईँहरू दुईजनाकै मैले हातमा हस्तान्तरण गरेँ है त।
ल
ल, तपाईँहरूको उज्जवल भविष्य तेह्रथुम मलेसिया सम्पर्क मञ्चले दिएको हो होइन। तपाईँहरूको उज्जवल भविष्य रहोस्। यो पैसाले भोलि हामी तेह्रथुम मलेसिया सम्पर्क मञ्चलाई पनि एउटा चाहिँ सम्झिने ऊ होस् होइन।
सबैजना धन्यवाद।
सहयोगी मनहरूलाई धन्यवाद, हामीलाई दुःख परेको समयमा साथ दिनुभएकोमा।
कसै सहयोगी मनहरूले सहयोग गर्यो भने सहयोग गर्नु सक्नुहुन्छ। अहिले हामी पढ्दैछौँ। मम्मी त त्यस्तो भइहाल्यो, अब बाबा पनि बाहिर नै हुनुहुन्छ, त्यो त थाहा छैन के गर्नुहुन्छ अब।
यो पैसा राख्नु है।
नमस्ते, रिता लिम्बू हो।
तपाईँको दिदीको छोराछोरी अब के गर्नुहुन्छ त? तपाईँको दिदी मलेसियामा त्यस्तो भएछ, घटना भएछ,
अब नानीहरूलाई चाहिँ म उतै लान्छु होइन, सानैदेखि मैले नै पालेको हुर्काएको, त्यही भएर अब त दिदी पनि बित्नुभयो। अब झन् उहाँ नानीहरूको कोही पनि छैनन् भनौँ न, अब बाबा पनि विदेश बाहिर हुनुहुन्छ होइन। अब मैले नै लाने राख्ने गरिरहेको छु, अब गर्छु पनि फेरि पनि।
दिदी जाँदाखेरि नानीहरू त मसिनो थिएछ नि त,
सानै थिए नानीहरू, सानो छोरी 5 वर्षको थियो।
के को कारणले यस्तो घर परिवारमा ठुलो आँधी बेरी आएको त है?
खै के भएर हो, अलिक घरबाट पनि सर सपोर्ट नभएर होला, त्यस्तै होला।
अब ठिकै छ होइन, अब तपाईँको छोराछोरी जस्तै पाल्नुपर्छ, कसो भन्नुहोस्
मेरो छोराछोरी सर नै पालिरहेको छु, पाल्नु पर्छ नि मैले पनि, अझै पनि पाल्छु आगामी दिनमा।
पाल्नुहुन्छ अझै आगामी दिनमा? र तपाईँले सहयोग आएको छ होइन, के भन्नुहुन्छ सहयोगी दाताहरूलाई?
हजुर, सहयोगी दाताहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है, मिडियाकर्मीहरूलाई पनि धन्यवाद। तपाईँहरूले अब यहाँसम्म आएर दुःख गरिदिनु भयो नानीहरूको लागि, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, फेरि पनि नानीहरूको लागि सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
नानीहरूलाई सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने अझै पनि नानीहरूको खाता एकाउन्ट खोलेर अब जम्मा गर्ने अब त्यस्तै माया ममता छ भने गर्न सक्नुहुन्छ सहयोग। नानीहरूको कोही छैनन्, मै हो, अब उसको सानीमा हो म चाहिँ होइन।
भने
आमा भने पनि बुवा भने पनि मै हो नानीहरूको लागि।
नानी।
आदरणीय दर्शकवृन्द, यो दुखद घडीमा साथ दिनुहुने तेह्रथुम सम्पर्क मञ्च मलेसियाको नेतृत्व साथै अटल सेनेहाङको अभियानमा 2,65,165 रुपैयाँ रकम सङ्कलन भएको थियो। सम्पूर्ण सहयोगी दाताहरूलाई उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण सहयोगी मनका महान धनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै तिनजुरे अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छौँ।